हेरेर कुनै पनि कलाकार, एउटै कलाकार छैन ल ह्यात्तेरी के गरे भन्ने के। यो त मलाई फर्स्ट टाइम यस्तो एक्सपिरियन्स भयो हो कि त्यो फिल्म हेर्दासम्म सबै कलाकारहरूले यस्तो A1 perform गर्ने, आफ्नो क्यारेक्टरलाई बुझेर त्यस्तो राम्ररी निभाउनु भएको छ होइन। अनि क्यारेक्टर बेस्ड र स्टोरी बेस्ड कन्टेन्टहरू दर्शकहरूले एकदम रुचाइरहेको अवस्था छ नि त होइन। अनि यो एकदमै सिम्पल स्टोरी तर एकदमै मन छुने। एकछिन चाहिँ म मुभी हेरिसकेपछि एकछिन क्वाइट जोनमा पुगेको थिएँ कि वाउ फिल भएको थियो कि मलाई। अनि अब हाम्रो विडम्बना यस्तै छ, सकेसम्म कुनै पनि प्रोजेक्ट नजुधे हुन्थ्यो, क्लिन स्लेट पाए हुन्थ्यो जस्तो लाग्छ होइन।
एक्ज्याक्टली।
तर अब त्यस्तो सम्भव पनि छैन 52वटा विक्समा। ह्याभिङ सेड that सबै फिल्मको राम्रो होस्, एकदमै धेरै ध्यानमा बस्ने भएको भएर एउटा कुरा जहिले पनि दिमागमा के चाहिँ हुन्छ भने सबै कुरा इम्पर्मानेन्ट हो, कुनै पनि कुरा पर्मानेन्ट हुँदैन। दुःख सुख सबै आउने जाने कुराहरू हुन् होइन। अब
धेरै समयपछि हलमा देखियो यो फिल्म, किन हेर्न र के चिजले तपाईँलाई तान्यो?
मलाई अनेस्टली धेरै कुराहरू त थाहा थिएन यो फिल्मको बारेमा होइन। मलाई आशान शर्माजीले इन्भिटेसन पठाउनु भयो, फिल्मको नाम सुने ताराहरू, रियली नाइस होइन, फिल्मको नाम पनि मन पर्यो। अनि आशानजी चाहिँ मेरो के अरे सर्ट फिल्मको एक्टर पनि हो कि, अनि मलाई एक किसिमको एक हुन्छ नि आफ्नो फर्स्ट एक्टर भएर मलाई त्यो माया चाहिँ छ उहाँप्रति। अनि खासै म तपाईँको लागि आउँछु भनेर यत्तिकै ऱ्यान्डमली आएको हो होइन, तर एकदम राम्रो लाग्यो।
तपाईँलाई व्यक्तिगत रूपमा सोधौँ न, चलचित्र ताराहरू हेरिसकेपछि चाहिँ स्वयं आफूलाई चाहिँ कस्तो खालको तारा देख्नुभयो र त्यो फिल गर्नुभयो?
यो त एकदमै गाह्रो क्वेसन भयो होइन, तर यो
होइन, रमाइलो तरिकाले आनन्दले दिने नि त, किन त्यो
कस्तो तारा के भन्ने, ताराको नाम के के?
होइन त्यो यस्तो त्यो किनभने तारा भनेको त एक किसिमको
म चाहिँ यस्तो तारा परेँ, जहिले पनि कहिले पनि लोएस्ट पोइन्टमा गए तापनि होइन, जहिले पनि आफूलाई चाहिँ अपलिफ्ट गर्न सक्ने ताराहरूमा परेँ। एकदमै दुःख पाए पनि, जति भए पनि अफकोर्स टुटिन्छ होइन, टुटेर नसेलाउने तारामा चाहिँ परेँ क्या म। मलाई त्यो भित्रबाट चाहिँ जहिले पनि होइन पोजिटिभ हुनुपर्छ, we need to move forward in life भन्ने चाहिँ छ, एक किसिमको त्यो स्ट्रेन्थ चाहिँ छ। म चाहिँ त्यस्तो खालके तारा परेँ
भनेपछि तपाईँले क्यारेक्टरमा आफूलाई देख्दै हुनुहुन्थ्यो।
एकदमै होइन। त्यो यो क्यारेक्टर्सहरूमा चाहिँ यति धेरै भेरिएसन अफ क्यारेक्टर चाहिँ यति धेरै हुनुहुन्छ होइन। अनि त्यसमा चाहिँ कसैले कुनै न कुनै पाटामा सबै क्यारेक्टरमा खासमा कुनै न कुनैलाई चाहिँ देख्नुहुन्छ कि
अब हजुरको मुभी चाहिँ कहिले हेर्न पाइन्छ?
खै त्यो ऐना हेरेर आफैलाई सोध्ने क्वेसन भइसक्यो अहिले चाहिँ होइन। तर म अन स्क्रिन भन्दा नि अफ स्क्रिन चाहिँ डेफिनेटली केही न केही रूपमा आबद्ध चाहिँ भइ नै रहेको छु अहिलेको लागि।
यो कलाकारितामा लागिसकेपछि टाढा हुन एकदम गाह्रो हुन्छ अरे, तपाईँ त्यो फेजमा हुनुभयो?
हो भयो नि, विगतको 6 वर्ष 7 वर्ष नै त्यस्तो भयो मेरो होइन। अनि गाह्रो चाहिँ भयो, तर यसो भयो मेरो प्रायोरिटीमा मेरो बाबु पऱ्यो नि त, त्यसैले त्यो गाह्रो पनि फेड आउट भयो कि, किनकि जति पनि समय मैले यो सेक्टरबाट टाढा बसेँ त्यो समय सबै बाबुलाई दिएँ नि त। अनि त्यही भएर पनि खासै मलाई त्यस्तो धेरै गाह्रो चाहिँ भएन, तर हुन चाहिँ भयो है नढाँटी भन्दा अलिअलि
अब पुरानो कलाकारहरूको कमब्याक एकदम आइरहेको छ, निशाजीको कमब्याक कहिले देखिन्छ? यो क्वेसन चाहिँ धेरैले गर्छन् होला भेटेपछि।
होइन। यस्तो हुँदो रहेछ, पुरानो कलाकारहरू पनि चाहे त्यो केटा होस् केटी होस् एक किसिमको व्यवहार सकेर नै आउनु भएको छ नि त होइन। अनि मेरो त व्यवहार भर्खर 7 वर्ष पुग्यो बाबु होइन। तर होइन, having said that I'll be back. म अहिले पढि पनि रहेको छु, एकदमै डुबिरहेको छु पढ्नेमा, लेख्ने कार्यमा, अनि आफैले स्क्रिप्ट पनि लेखिरहेको छु एउटा। सो मैले भने नि मेकिङमा चाहिँ आइल बी ब्याक।
ओहो, ल खतरा फिल्म लिएर आउनु होला, अल the very best. अब ताराहरू हेर्नलाई अब सँगै अर्को फिल्म पनि लाग्दैछ होइन सेम डेटमा, ताराहरू चाहिँ के कारणले विशेष त हेर्नुपर्ने?
अब हाम्रो विडम्बना यस्तै छ, सकेसम्म कुनै पनि प्रोजेक्ट नजुधे हुन्थ्यो, क्लिन स्लेट पाए हुन्थ्यो जस्तो लाग्छ होइन।
एक्ज्याक्टली।
तर अब त्यस्तो सम्भव पनि छैन 52वटा विक्समा। ह्याभिङ सेड that सबै फिल्मको राम्रो होस्, सबै फिल्मको कहिलेकाहीँ के अरे दुई तिनवटा फिल्म रिलिज हुँदा सबैजनाले राम्रो बिजनेस पनि छ होइन। अब मैले अरू फिल्म हेरेको छैन, अरू फिल्मको हकमा बोल्न मिलेन, तर ताराहरू चाहिँ एकदमै राम्रो छ, ब्युटिफुली मेड, एकदमै राम्रो के। यस्तो तपाईँले त्यो यो फिल्म हेरेर कुनै पनि कलाकार, एउटै कलाकार छैन ल ह्यात्तेरी के गरे भन्ने के। यो त मलाई फर्स्ट टाइम यस्तो एक्सपिरियन्स भयो हो कि त्यो फिल्म हेर्दासम्म सबै कलाकारहरूले यस्तो A1 perform गर्ने, आफ्नो क्यारेक्टरलाई बुझेर त्यस्तो राम्ररी निभाउनु भएको छ होइन। अनि क्यारेक्टर बेस्ड र स्टोरी बेस्ड कन्टेन्टहरू दर्शकहरूले एकदम रुचाइरहेको अवस्था छ नि त होइन। अनि यो एकदमै सिम्पल स्टोरी तर एकदमै मन छुने। एकछिन चाहिँ म मुभी हेरिसकेपछि एकछिन क्वाइट जोनमा पुगेको थिएँ कि वाउ फिल भएको थियो कि मलाई। अनि जस्तो चाहिँ त्यो लिङ्गरिङ इफेक्ट हुन्छ नि, एकछिनसम्म त्यो आफूमा भइरहेको छ कि यो फिल्म। अनि I think it is beautiful, मलाई चाहिँ राम्रो लाग्यो।
अब निशाजीको कमब्याकले पनि सबैले यत्तिकै तारिफ गरेर all the very best.
Thank you so much, thank you. अनि दर्शकहरूलाई एउटा लास्ट रिक्वेस्ट छ होइन, यो चाहिँ एकदमै मनले एकदमै मायाले बनाएको सिनेमा भन्ने चाहिँ देखिन्छ कि यसमा चाहिँ जुन त्यो जेन्युनिटी, सिन्सियरिटी, अनेस्टी एउटा मेकरमा हुनुपर्ने त्यो पनि देखिन्छ होइन। अनि एकचोटि चाहिँ पक्कै हेर्नु होला। एन्ड I'm sure हेर्नुभएकोले माउथ टु माउथ publicity नै गरिदिनुहुन्छ यो फिल्मको। एकचोटि यो एकदमै हेर्नै पर्ने नै छ। अब मलाई यी वर्ड्सहरू नै I'm missing words होइन,
अन्त्यमा एउटा सानो प्रश्न गरेँ त्यसैमा, उहाँले तपाईँको विचारमा है,
यो फ्लावर्सहरू जस्तो हुँदो रहेछ आजकल।
तपाईँको विचारमा उहाँले फिल्म त सबैलाई नै टार्गेट त गरिन्छ, तर मेन पोइन्टमा चाहिँ कसलाई राख्नुभयो जस्तो लाग्यो तपाईँ यो फिल्म बन्दै गर्दा, तपाईँको विचारमा है, तपाईँको पर्सनल विचार?
मलाई त हरेक त्यस्तो व्यक्ति, हाम्रो जीवन उतार चढाव हुन्छ होइन, हरेक त्यस्तो व्यक्ति जो चाहिँ जीवनको उतार चढाव व्यवहारसँग जुझिरहेको छ, अनि त्यसमा चाहिँ हाम्रो अलिकति कार्यक्षेत्रमा भएको जुन वर्कफोर्सहरू हुनुहुन्छ, लाइक हुन्छ नि अलिकति मच्योर भइसकेको अडल्ट्सहरू, उहाँहरूलाई पनि एकदमै राम्रो छ। बच्चाहरूले हेर्न नि मिल्छ, उहाँहरूले युनिभर्सल सर्टिफिकेट पाउनु भएको छ होइन। सो मलाई जहाँसम्म लाग्छ समाजको सबै पात्रहरूले एकचोटि कुनै न कुनै रूपमा आफूले आफूलाई त्यहाँ चाहिँ पाउनुहुन्छ। अब huge fan of the artist चाहिँ अति नै बवाल काम गर्नुभएको छ।
त्यो अघि त्यहाँनिर काउन्सिलिङ गरिरहेको थियो होइन, तपाईँ चाहिँ यो कलाकारिता क्षेत्रबाट टाढा हुँदाखेरि डिप्रेसमा पुग्नु भयो कि नै?
कहाँ डिप्रेसनमा पुग्ने लग्जरी नै भएन त्यहाँ यहाँ होइन। लाइक मैले भने नि एकदमै गाह्रो, होइन एकदमै गाह्रो कुरा हो, तर म एकदमै धेरै ध्यानमा बस्ने भएको भएर एउटा कुरा जहिले पनि दिमागमा के चाहिँ हुन्छ भने सबै कुरा इम्पर्मानेन्ट हो, कुनै पनि कुरा पर्मानेन्ट हुँदैन।
होइन, आफ्नो लाइफमा चाहिँ
दुःख सुख सबै आउने जाने कुराहरू हुन् होइन। अब कुनै पनि व्यक्ति हरदम हरेक क्षण खुसी भएर बस्न नि सक्दैन, दुःखी भएर बस्न नि सक्दैन कि। सो त्यो चाहिँ आउने जाने भावनाहरूलाई चाहिँ आएर जान दिनुपर्छ भन्ने त्यसरी म चाहिँ त्यसरी इजिली नै लिएर आउँछ।
प्रिपेयर्ड हुनुहुन्थ्यो?
प्रिपेयर्ड भन्नाले त्यस्तो प्रिपेयर्ड त यस्तो कुरालाई कसरी हुने होइन, तर जे होस् त्यो निरन्तर नै चलिरहने कुरा भएको भएर जिन्दगीमा होइन, त्यसरी लिइन्छ भनौँ न जिन्दगीलाई।
क्वेसन त सोधेको सोधेकै यो छोड्न मनै लाग्दैन क्या।
Take it easy. राम्री मान्छे देखेर।
तनावको बेला, के अरे खुसीको बेला, रमाइलोको बेला, आफूलाई शान्त भएको बेला त जो पनि आफ्नो धुनले बसिहाल्छन्। तनावको बेला तपाईँ चाहिँ तनाव व्यवस्थापन कसरी गर्नुहुन्छ? तपाईँबाट चाहिँ युवाहरूले यो गरियो भने तपाईँबाट के कुराबाट मोटिभ हुने, तपाईँ आफै सेयर गर्नुहोस् न, तपाईँको गोप्य त्यो तनाव व्यवस्थापन गर्ने सेक्रेट कुरा।
सिक्रेट त्यही नै हो, सबै कुरा चाहिँ कुनै पनि थाहै हुँदैन कि, अस्थायी इम्पर्मानेन्स हो कि होइन। अनि मैले भने नि जस्तै तपाईँ एकचोटि प्रयास गर्नु न, खुसी मात्र भएर बस्न पनि सकिँदैन कि होइन, शान्त मात्र भएर बस्न पनि सकिँदैन। हाम्रो दिमाग छ, चित्त छ होइन, तर त्यही हो, तनाव भएको बेलामा चाहिँ एकछिन चाहिँ आफूले आफूलाई धैर्य राखेर यो पनि ब्याड फेज हो, जान्छ भनेर त्यो भावनालाई चाहिँ वाच गरेर जान दिने, अनि त्यसपछि दिमाग लगाएर तनावबाट निस्किने बिस्तारै बिस्तारै होइन। तर डुबी नै हाल्नु नहाल्नु भन्छु म चाहिँ, अब अनुरोधै हो होइन, तनाव आयो भने नि हल्का रूपमा लिनु होला सकेसम्म, त्यो जान्छ, तनाव जान्छ।
हस् Thank you so much. लाइनमा थुप्रैजना हुनुहुन्छ, thank you so much. कुनै दिन बसेर कुराकानी गर्छ।
हस्, thank you. हस् हस् हस्, thank.
हस्, thank.